त नेपाली जनताको हतियार, नेपाली जनताको विजय सडकबाट मात्रै हुन सक्छ। त्यसकारण सडक आन्दोलनको वातावरण बनाउनको निम्ति हामीले फेरि सबै ती शक्तिहरू जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा भूमिका खेले, जसले संविधान सभा मार्फत संविधान निर्माणमा भूमिका खेले, ती सबैलाई पनि एक ठाउँमा ल्याउने र सडकमा लैजाने हाम्रो कोसिस छ र यो कोसिस क्रमशः अगाडि बढ्दैछ भन्न चाहन्छु। म योभन्दा बढी विस्तारमा व्याख्या गर्न चाहन्न, अहिले हेर्दै जानु होला। अहिले एकातिर तपाईहरूको कुरा यसो सुन्दा सबै साथी निराश हुन खोज्या जस्तो, अर्कोतिर मैले माथिबाट हेर्दा के देख्छु भने हाम्रा कमी कमजोरी सच्याउनको लागि जनताले एकचोटि हामीलाई तिमीहरू आफै फोहोरी भएको छौ, सफा भएर आऊ भने मात्रै हो। जनताले हामीलाई मुद्दा र हामीलाई छोडिसकेको होइन। त्यसकारण हाम्रो निम्ति यो चुनौतीपूर्ण अवसरको रूपमा लिनुपर्ने हुन्छ। र अहिले केही दिन बित्दा नबित्दै सरकारका गलत नीति, गलत निर्णय र कार्यशैलीले आम जनतामा फेरि गम्भीर प्रश्नहरू उठेको छ। नेपाली जनता अरू जस्तो डगमेटिक छैनन्, यान्त्रिक छैनन्। उनीहरू सजिलै नराम्रो लाग्यो भने त्यसका विरुद्ध जाइ लाग्न पनि सक्छन्, राम्रो लाग्यो भने त्यसका पक्षमा पनि उत्तिकै लाग्न सक्छन्। हामीलाई थाहा छ 64मा तत्कालीन नेकपा माओवादीलाई झन्डै बहुमत दिएको जनता पनि यही हो। 74मा नेपाल कम्युनिस्ट पार्टी नेकपालाई 2/3 दिने जनता पनि यही हो। अहिले रासोपालाई दिएको हो कि होइन त्यो त पछि थाहा लाग्दै जाला, जे भए पनि 2/3 नजिक पुग्यो भनेर खुसियाली मनाउने जनता पनि यही हो। अब केही महिनापछि बर्बाद गरिएछ भन्ने रियलाइज गरेर जनता लाखौंको संख्यामा सडकमा आउँछन्, हेर्दै जानु होला। कसैले रोक्न सक्ने म देख्दिनँ। मेरो झन्डै 50 वर्षको राजनीतिक अनुभव, ठुल्ठुला क्रान्ति, शान्ति आन्दोलन, संविधान सभा सबै सबै अनुभवले भन्छ, तपाई हामी आफ्नो उद्देश्यमा दृढ रहेर निष्ठावान रहेर अगाडि बढ्ने हो भने केही समयभित्र एउटा अर्को नयाँ उभार नेपालमा आउनेवाला छ, नयाँ क्रान्तिकारी उभार जसले समाजवादतिर देशलाई लैजानेछ भन्ने विश्वास मलाई गहिरो गरी छ। र म अन्तिम समयसम्म तपाईहरुले सुन्नुभएको छ, प्रचण्डको नाम यसै पनि क्रमभङ्गवाला नाम भयो, प्रचण्डको नाम यसै पनि उथलपुथलकारी भयो। अब अन्तिममा एउटा महान उथलपुथल गरेर मात्रै छोड्ने विचार छ। यसमा तपाईहरुको साथ चाहिन्छ, यसमा तपाईहरुको साथ चाहिन्छ। निराश हुनुपर्ने कारण छैन, बरु शिक्षा लिनुपर्ने कारण छ। हामीले कहाँ त्रुटि गर्यौं? अब मैले एउटा कुरा के तपाईहरुलाई भन्न चाहन्छु भने हाम्रो दुश्मन, हाम्रा विरोधी, खास गरी साम्राज्यवादी शक्तिहरू बडो रणनैतिक रूपले दीर्घकालीन योजनाका साथ नेपाल र नेपाली जनताका विरुद्ध, नेपालको क्रान्तिकारी आन्दोलनका विरुद्ध आए। हामीले भुल गर्यौं, हामीले स्ट्रेटेजिकतिर त्यति ध्यान दिएनौं, आइडियोलोजीमा त्यति धेरै ध्यान दिएनौं। हामी सरकार बनाउने, प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, यो अब यही चल्छ अब भने जस्तो गरेर अलि लट्ठिएर हिँड्यौं। त्यसैलाई राम्रै दनक दियो जनताले। यसलाई त्यो रूपले बुझ्न जरुरी छ र हामी सच्चिने अवसर हो यो भनेर बुझ्न पर्यो र हामी अगाडि बढ्न पर्यो। म तपाईहरुलाई यो भन्न चाहन्छु।